जनताले यसपटक राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोटको वर्षा गरिदिए, झन्डै 2/3 मतको भारी बोकाइदिए। जनताले यसपटक अभूतपूर्व विश्वास रासोपा पार्टी नेताहरू रवि लामिछाने र बालेन शाहप्रति देखाएका छन्। जनताको यो भरोसा रासोपाका 182 सांसदहरूको काँधमा छ। भरोसा जति धेरै हुन्छ, जिम्मेवारी पनि उति नै हुन्छ। रासोपाबाट सजिलै चुनाव जितेर सांसद बन्दै गरेका सबैले ध्यान दिनुहोला। तपाईहरूले पाएको यो मत तपाईहरू स्वयंको कुनै क्षमता, योग्यता, परिश्रम, योगदानका आधारमा मात्रै प्राप्त भएको होइन, किनभने यसपटक PhD नै गरेकाहरू पनि हारेका छन्। राम्रो काम गरेर जनताबाट प्रशंसा बटुलेकाहरूले पनि हारेका छन्। राजनीतिमै जीवन समर्पित गरेकाहरूले पनि चुनाव हारेका छन्। यसपटकको चुनावी परिणामको अर्थ र सन्देश पहिलेको भन्दा बिल्कुल फरक छ। यसपटक तपाईहरूलाई जनताले दिएको मत पुरानाहरूप्रतिको आक्रोशबाट प्राप्त भएको हो र यो तपाईहरूमाथिको भरोसा पनि हो। यो भरोसालाई कायम राख्न विवादित पात्रहरूलाई नराखी सुरुमा सरकार गठन होस्। सरकारले कानुनले तोकेभन्दा बाहिर गएर काम नगरोस्। मूल कुरा आफ्नो निहित स्वार्थ त्यागेर देश र जनताको हितमा आफूलाई केन्द्रित गरोस्।